विद्युतीय व्यवसायी महासंघले आयोजना गरेको फीन इलेक्ट्रो टेक 2024 को रौनक यतिबेला भृकुटिमण्डपमा निकै भव्य छ। ट्रान्सवेल्ड ट्रान्सफर्मरद्वारा प्रायोजित 11औं संस्करणको उक्त मेलामा इलेक्ट्रोनिक तथा इलेक्ट्रोनिक्स सामग्री बुझ्न र हेर्न चाहनेहरूको घुइँचो लागेको हो। उद्योग कलकारखानामा चाहिने विद्युतीय सामग्रीदेखि घरमा आवश्यक विभिन्न ब्रान्डका विद्युतीय सामग्री उपलब्ध रहेको यस मेला धेरैको आकर्षणमा परेको देखिन्छ। अर्किडको इन्फ्रारेड विद्युतीय चुल्हो।
इन्फ्रारेड हो। इन्फ्रारेडमा चाहिँ के हुन्छ, जुनसुकै पटलाई पनि चाहिँ मतलब कि राख्न मिल्छ। अब यो हिट, अब एउटा चाहिँ हिट हुन्छ यसमा, त्यो हिटमा भइसकेपछि जुनसुकै भाँडो होस् अथवा इभन माटोको भाँडोमा राखिदिए पनि यो चाहिँ हिट आउँछ। त्यो चाहिँ एउटा चाहिँ फाइदा चाहिँ छ।
भनेको हामीले हाँडी बसालेर मकै भुट्न मिल्यो।
मिल्छ, मजासँग मिल्छ। जुनैसुकै पटमा पनि मिल्छ यसमा। अलिकति अहिले म टेक्निकल कुरोमा जाने हो भने चाहिँ यसको चाहिँ पावर फ्याक्टरहरू अथवा एकदम हाई एफिसियन्ट हो यिनीहरू चाहिँ। हामीले चाहिँ जुन पनि यहाँ प्रडक्टहरू ल्याएका छौँ, एउटा सेफ्टीका कुराहरूलाई पनि ध्यान दिएका छौँ, अरू इन्भाइरोमेन्टल चाहिँ एस्पेक्टहरू पनि हामीले चाहिँ ध्यान दिएर ल्याएका हुन्छौँ। र हामीले जुन पनि प्रडक्टहरू ल्याएका छौँ, यो मात्रै नभएर जुन पनि प्रडक्ट ल्याएका छौँ यिनीहरू चाहिँ कस्तो छ भने चाहिँ वर्ल्डका फेमस एकदम रेपुटेड ब्रान्डहरूबाट, रेपुटेड कम्पनीहरूबाट हामीले कति ओइएम गरेर ल्याएका छौँ होइन। अब त्यस कारणले चाहिँ यिनीहरू चाहिँ त्यो लेभलको जस्तै चाहिँ स्टार रेटिङ खाले अथवा जुन चाहिँ हाम्रो सेफ्टीको हिसाबमा अथवा अन्य लाइफको हिसाबमा त्यो मेन्टेन गरेका छौँ हामीले। त्यस कारणले यसमा बिल्कुल चिन्ता हुँदैन। तर यसमा चाहिँ एउटा अलिकति प्रिकसन लिनुपर्ने कुरो के हो भने चाहिँ हिट, यो सर्फेसमा चाहिँ हिट हुन्छ, यो हिट इफेक्टबाट हुने हो। सर्फेसको हिटमा चाहिँ आफूले थोरै चाहिँ विचार चाहिँ गर्नुपर्छ। आफैमा यसको चाहिँ रिलायबिलिटी भए पनि हाम्रो चाहिँ बिजुली चाहिँ रिलायबल नहुँदाखेरि चाहिँ यसको युजहरू कम भइरहेको थियो। तर अब अहिले आएका चाहिँ वर्षहरूमा चाहिँ के छ भने हामीले चाहिँ जुन बिजुली एक्सपोर्ट पनि गर्न थालिसकेको अवस्थामा हामीले चाहिँ कन्टिन्युस इलेक्ट्रिसिटी पाइरहेका छौँ र यो पनि चल्ने इलेक्ट्रिसिटीबाट नै हो। र त्यस कारणले यो बढी अब रिलायबल पनि हाम्रो भान्साहरूमा अथवा जुनसुकै हामीले इलेक्ट्रिकल अप्लायन्स प्रयोग गर्छौँ, अब त्यो चाहिँ अब रिलायबिलिटी छ। दुई किसिमका मोडलमा उपलब्ध छ, एउटा चाहिँ सिङ्गल पोर्ट छ, अर्को चाहिँ डबल पोर्ट छ होइन। भने अब सिङ्गल पोर्टले चाहिँ अब 2200 वाट, त्यसलाई चाहिँ 2200 वाट भन्छौँ भने त्यस्तै गरेर डबल पोर्टमा चाहिँ त्यसको ठ्याक्कै डबल, त्यसैको डबल नै हो, exactly 4400 what हो।
2200 वाट, 4400 what
चाहिँ it's like a bomb है, हाम्रो भान्सा नै बम चाहिँ को रूपमा हामी रिक्स छ।
रिस्की हुने भयो।
अब त्यो हिसाबले यिनीहरू त धेरै धेरै पर्सेन्टमा तपाईँको चाहिँ सेफ छ।
ट्रान्सवेल्ड ट्रान्सफर्मरले राखेको 4000 केभीए विद्युत ट्रान्सफर्मर लगायतका सामग्री आम अवलोकनकर्ताको आकर्षणमा परेका छन्।
4000 केभीएको डिस्ट्रिब्युसन ट्रान्सफर्मर हो। यो चाहिँ ठुलो ठुलो प्रोजेक्ट, अलिक ठुलो कन्जम्सन हुने ठाउँमा लाग्दछ, जस्तै ठुल्ठुलो सिमेन्ट फ्याक्ट्रीहरू भयो, त्यसपछि होटलहरू भयो, ठुल्ठुलो त्यो इन्डस्ट्रीहरू भयो, तिनीहरूमा लाग्छ। सानो सानोमा किलोवाट अनुसार कति किलोवाट कति त्यो फ्याक्ट्रीको कन्जम्सन छ त्यो अनुसार चाहिँ नि लाग्ने हुन्छ, सानोदेखि ठुलोसम्म। हामीसँग जस्तो यो 4000 हो भने 5000सम्मको चाहिँ नि रेन्जमा हामीले बनाउँछौँ। अहिले सुरुवात गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि यो एक्जिबिसन जुन इलेक्ट्रोटेक एक्जिबिसन छ, यसमा चाहिँ हामी as a title sponsor पनि छौँ। र अब यो स्पेसली हाम्रो स्टल चाहिँ नि ट्रान्सफर्मर, डिस्ट्रिब्युसन ट्रान्सफर्मर हामी उत्पादन गर्छौँ। यो चाहिँ करिब करिब 1995 भन्यो भने करिब करिब 30 वर्ष हाम्रो भइसकेको छ यो ट्रान्सफर्मर म्यानुफ्याक्चरिङ सुरु गरेको। र 30 वर्षको दौरानमा विभिन्न चरणबद्ध रूपमा जाँदाखेरि हामीले बिस्तारै बिस्तारै आउँदाखेरि अहिले चाहिँ नि 5000 केभिएसम्मको ट्रान्सफर्मर उत्पादन गर्न सुरु गरिसकेका छौँ। क्यापेसिटी हाम्रो त्यति पनि भइसकेको छ र नेपालभरि करिब करिब 12,000 भन्दा बेसी ट्रान्सफर्मर हामीले सप्लाई गरेर इन्स्टल गरिसकेका छौँ। यसको दौरानमा चाहिँ अहिलेको चाहिँ यो विशेष गरिकन यो इलेक्ट्रोटेक चाहिँ एक्जिबिसनमा चाहिँ हामीले दुई तिन किसिमको नयाँ ट्रान्सफर्मरहरू इन्ट्रोड्युस गरेका छौँ। जस्तो त्यसमा चाहिँ एउटा हर्मेटिकली सिल ट्रान्सफर्मर छ, त्यस्तै ड्राई टाइपको ट्रान्सफर्मर छ, अनि 4000को एउटा ट्रान्सफर्मर पनि राखेका छौँ। त्यसमा चाहिँ अब यो यसो एजुकेसन पर्पज र चाहिँ नि मान्छेलाई चाहिँ नि कौतूहल पनि हुन्छ, यो कसरी ट्रान्सफर्मर चार्ज गरेको छ, के गरेको छ भन्ने हिसाबले यसले गरेर हामीले चाहिँ एउटा यो डेमो जस्तो पनि राखिदिएको छौँ, ताकि यो इन्जिनियरिङ स्टुडेन्टहरू आउँदाखेरि उनीहरूलाई यसो हेरेर चाहिँ केही आइडिया होस्, इलेक्ट्रिकल सम्बन्धी जानकारी पाओस् भन्ने हिसाबले चाहिँ यो डेमो पनि राखिदिएको छौँ। स्टुडेन्टहरू धेरै आइरहेको छ, इन्जिनियरिङ स्टुडेन्ट अथवा त्यसै पनि नर्मल स्टुडेन्ट, स्कुलको विद्यार्थीहरू पनि आएर एकदम इन्ट्रेस्ट लिएर हेरेर हेरिरहेको छ। हाम्रो इन्जिनियरहरू हुनुहुन्छ यहाँ दुई तिनजना, उनीहरूले चाहिँ नि step by step वा चाहिँ पाला पाला चाहिँ सबलाई एक्सप्लेन गरिरहेको छ। उनीहरू एकदम रमाइरहेको छ यो देख्दाखेरि, यहीँ नजिक आएर चाहिँ बिजुलीको यत्रो देख्दाखेरि रमाइ पनि रहेको छ।
अब अहिलेको प्रेजेन्ट सिनारीमा अब आज पहिलो दिन भयो, हाम्रा भिजिटरहरू बिस्तारै आइरहनु भएको छ, बिस्तारै आउने क्रम त सुरु होला। अब यो 2-4 दिनमा चाहिने राम्रै होला, भिजिटरहरूको भिजिट चाहिँ राम्रै होला भन्ने आशा गरेको छु। 4000 केभीएको डिस्ट्रिब्युसन ट्रान्सफर्मर हो। यो चाहिँ ठुलो ठुलो प्रोजेक्ट, अलिक ठुलो कन्जम्सन हुने ठाउँमा लाग्दछ, जस्तै ठुल्ठुलो सिमेन्ट फ्याक्ट्रीहरू भयो, त्यसपछि होटलहरू भयो, ठुल्ठुलो त्यो इन्डस्ट्रीहरू भयो, तिनीहरूमा लाग्छ। सानो सानोमा किलोवाट अनुसार कति किलोवाट कति त्यो फ्याक्ट्रीको कन्जम्सन छ त्यो अनुसार चाहिँ नि लाग्ने हुन्छ, सानोदेखि ठुलोसम्म। हामीसँग जस्तो यो 4000 हो भने 5000सम्मको चाहिँ नि रेन्जमा हामीले बनाउँछौँ।
प्रविधिको नयाँ आयाम विद्युतीय सामग्रीमा सुरक्षा र गुणस्तर कायम भन्ने नाराका साथ आयोजना गरिएको यस मेलाले उपभोक्ता तथा व्यवसायीलाई समेत फाइदा पुर्याउने विश्वास महासंघको छ। इलेक्ट्रोनिक्स उद्योगका उत्पादन प्रदर्शन गर्न, नयाँ उत्पादनको परिचय दिन, उद्योगका पेशेवरहरूलाई नेटवर्किङ गर्ने र उपभोक्ताहरूलाई नयाँ प्रविधिको बारेमा जानकारी दिने उद्देश्यले आयोजना गरेको महासंघको यो मेलामा घरमा चाहिने विभिन्न डिजाइनका आकर्षक लाइटहरू पनि राखिएका छन्।
यस स्टलमा हामीले यो झुम्मर लाइटहरू राखेका छौँ, स्विचहरू छ, लिड बल्बहरू छ, लिड प्यानल लाइटहरू छ, electric switch, panel light, lead त्यो सामानहरू नै छ हामीसँग। मेलामा सबै किसिमका विद्यार्थीदेखि इन्जिनियर, विद्युत व्यवसायीहरू, सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। उहाँहरूको हाम्रो स्टलमा आएर सोध्ने भनेको नेपाली प्रोडक्ट रहेछ, नेपाली प्रोडक्टलाई माया गर्छौँ भन्ने खालको एउटा सन्देश छ उहाँहरूको। र उहाँहरूले गुणस्तरीय सामानहरू को बारेमा चाहिँ गुणस्तर कस्तो छ भन्ने तरिकाले गुणस्तरलाई अलि बढी प्राथमिकता दिएको मैले अनुभव गरेको छु। त्यस्तो विशेष अहिले इलेक्ट्रोटेक मेलालाई भनेर हामीले त्यस्तो विशेष लन्च त केही गरेका छैनौँ। हाम्रा पुरानै प्रोडक्टहरू हुन्, चलिरहेका प्रोडक्टहरू हुन् र चलिरहेका प्रोडक्टमा पनि हाम्रो नयाँ नयाँ इनोभेसन चलिरहेको छ। हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। हामीले यो मेला चाहिँ थुप्रै अगाडिदेखि गरिरहेका छौँ। यो 6-7 चोटि हामी मेलामा सहभागी भएका छौँ एउटा प्रदर्शकको रूपमा। यो हामीले गरिरहेका छौँ। यसमा प्रत्यक्ष रूपमा डाइरेक्टली यहीँबाट हामीले व्यापार गर्न त राखेका छैनौँ। हेर्नु, हामीले यहाँ जो आउनुहुन्छ उहाँहरूलाई सूचीकृत गर्नको लागि हामीले मेला राखेका हौँ। हाम्रो सामानहरूको गुणस्तरको बारेमा जानकारी गराउन, हाम्रा सामानहरू के के छन् भनेर उपभोक्तालाई जानकारी गराउन राखेका हौँ। उपभोक्ता सूचित हुनुभएको छ, त्यसले अप्रत्यक्ष रूपमा फाइदा चाहिँ पुगिराखेकै हुन्छ हामीहरूलाई। यो चाहिँ हामीले सिम्बोलिक रूपमा राखेको झुम्मर हो। यो चाहिँ होटेल, ठुलो ठुलो होटेलहरूलाई, पार्टी प्यालेसहरूलाई प्रयोग हुन्छ यस्तो खालको झुम्मर हो। सानो सानो झुम्मरहरू घरलाई युज हुन्छ। धेरै राख्नभन्दा एउटा सिम्बोलिक रूपमा राखौँ भनेर एउटा पिस मात्रै राखेका हौँ। यो एलइडी बल्ब प्रयोग हुन्छ सबै जुन कुनै झुम्मरमा पनि आजकल एलइडी बल्ब नै प्रयोग हुन्छ। एलइडी बल्ब प्रयोग भएपछि एउटा बल्ब भनेको 4-5 वाटको बल्ब हुने हो। 20वटा बल्ब लाग्यो भने नि 20 पञ्चे 100 वाट भयो बल्ल। लाइन धेरै तान्दैन, उज्यालो बढी दिन्छ र लुक्स आउँछ। यसको सबभन्दा लुक्सको कुरा मात्रै हो। हामीसँग व्हाइट गोल्ड ब्रान्डको स्विचहरू छ। यसमा सेतो र गोल्डन कलरको स्विचहरू छ। हाम्रो स्विचहरू एकदमै राम्रो गुणस्तरको छ, मार्केटमा कम्प्लेन कति पनि छैन, राम्रो खालको प्रोडक्टहरू छ हामीसँग स्विचहरूमा। त्यस्तै गरेर हामीसँग एलइडी प्यानल लाइटहरू छ। एलइडी प्यानल लाइटहरू पनि हाम्रो यो 85 भोल्टदेखि बल्ने सुरु गर्छ। यो यसमा पनि कम्प्लेन छैन, बिग्रेर आउने त्यस्तो छैन। उपभोक्ताले युज गर्दाखेरि उहाँहरूलाई यो व्हाइट गोल्ड ब्रान्ड युज गर्दाखेरि उहाँहरूलाई फाइदा नै हुन्छ, किनभने पटक पटक बिग्रेर आउने समस्या चाहिँ यसमा छैन, त्यो हिसाबले फाइदा हुन्छ। यसमा आरजिबी, वार्म, व्हाइट सबै कलरमा छ। त्यस्तै गरेर हामीसँग चाहिँ यो बल्बहरू छ। बल्बहरू पनि उच्च गुणस्तरीय बल्बहरू छ हाम्रो। यो पनि 85 भोल्टदेखि नै बल्छ हाम्रो। गुणस्तरलाई हामीले सबभन्दा पहिलो प्राथमिकता राखेर काम गरिरहेका छौँ।
यो चाहिँ तेल हो। तपाईँको चाहिँ शरीरमा भएको अनावश्यक किसिमको बोसोहरूलाई यसले यसरी पगालिदिन्छ। यो चाहिँ क्याङ्गेन वाटर हामी हेऱ्यौँ, यस्तो आयो, यो कलरको आयो, पर्पल कलर। यो चाहिँ अक्वा एमबी भन्ने ब्रान्डको पानी, नर्मली हामीले बजारमा पिउँदै गरेको पानी। यो चाहिँ एसिड वाटर भयो, ए के अरे सरी, यो चाहिँ स्प्राइट भयो। यो क्याङ्गेन वाटरको चाहिँ विभिन्न मोडलहरू छ।
यतातिर K8 model हो, यो HD501 मोडलको। यो मेसिनले चाहिँ फरक फरक गुण विशेषता सहितको 7 टाइप्स अफ वाटरहरू यसले चाहिँ प्रशोधन गर्छ। यो साधारणतया तपाईँको किचनमा फिट गर्ने हो, धारामा आइरहेको पानीमा फिट गर्ने हो। त्यसपछि यसले प्रशोधन गरिसकेपछि यो पानी यसले पिउन योग्य पानी बनाउँछ। यो जुन पानी पिइसकेपछि तत्काल लागिरहेको रोगहरूलाई बढ्न दिँदैन, कतिपय रोगहरूलाई निको पार्छ भने बिरामी नहुने मान्छेले खाँदाखेरि चाहिँ यसले भविष्यमा हुने रोगलाई निवारण गर्छ, प्रिभेन्सनको काम गर्छ। भने के कारणले भन्दाखेरि यो पानीलाई, साधारण पानीलाई यो मेसिनले फरक फरक गुण विशेषता सहितको 4 किसिमको पानीमा यसले गुणमा बदल्छ। एउटा चाहिँ हाइली एन्टिअक्सिडेसन भन्छ, जुन चाहिँ रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्छ, भित्र मर्न लागेको सेलहरूलाई एक्टिभ गराउँछ यो पानी खाइसकेपछि। अर्को कुरा यो पानी हाइली एन्टिअक्सिडेसन एउटा भयो। दोस्रो चाहिँ अल्कलाइन वाटर भन्छ, क्षारीय गुणयुक्त माइनस आयोन सहितको आयोनाइज अल्कलाइन वाटर निस्काउँछ भने तेस्रो कुरा यो पानीमा एकदमै पातलो पानी आउँछ, यो हस्पिटलको स्लाइन पानी जस्तो हुन्छ र यो पानी सजिलै धेरै मजाले पचाइन्छ। अरू पानी साधारण पानी पचाउनलाई चाहिँ 10 देखि 15 मिनट टाइम लाग्छ भने यो 5 देखि 7 मिनटमा यो पानी मजाले पचाइन्छ।
हामीले चाहिँ आज यहाँ GM मोड्युलरको स्टलहरू राखिरहेछौँ। C1718 चाहिँ हाम्रो स्टल नम्बर हो। GM modular चाहिँ तपाईँको मुम्बई बेस्ड आउट ब्रान्ड हो। एज अ लग्जरी ब्रान्ड चाहिँ नेपालमा पनि हामीले लन्च गरेको हो। GM चाहिँ हामीले इनिसियली नेपालमा 2014मा लन्च गरेको थियो कासा भिभा र ब्ल्याङ्काको स्विचसँग। आज 10 इयर्सको प्रोग्राममा हामीले GM को मोड्युलर स्विचहरू लिएर आयौँ, लाइट्सहरू, होम अटोमेसन सिस्टमहरू, फ्यान्सहरू लन्च भइसक्यो। यसपालि गिजर र हिटिङ सिस्टमहरू पनि लन्च गरेछौँ। हाम्रो नयाँ एडिसन चाहिँ तपाईँको G7 post modular semi modular स्विचहरू हो। सो यसमा खासियत के छ भने तपाईँले नेपाली मार्केटमा हेर्नुहुन्छ भने सेमी मोड्युलर स्विचमा चाइनिज कम्पनीजहरूको मात्रै क्लस्टर छ कि नेपाली कन्ज्युमरलाई चाहिँ एउटा अप्सन छैन कि सेमी मोड्युलर स्विचमा। हाम्रो जुन घरको बेस्ड आउट सिस्टम हुन्छ मेटल बक्सको, एज अ कन्ज्युमर उनीहरूलाई अवेरनेस हुँदैन इलेक्ट्रिकल सिस्टमहरूमा। सो यो चाहिँ उनीहरूलाई एउटा नयाँ एडिसन हो। र अर्को प्लस पोइन्ट चाहिँ के छ भने धेरै जस्तो मान्छे जुन आफ्नो घर रेनोभेट गर्न खोज्नु भइरहेछ, होम अपग्रेड गर्न खोज्नु भइरहेछ, उहाँहरूलाई चाहिँ अब आफ्नो घरको पुरै त्यो वाल ब्रेक गरेर नयाँ मोड्युल सिस्टमहरू फिट गरेर गर्नु परेन। सो त्यो एक्स्ट्रा कस्ट छैन। र तपाईँले फिनिसिङ हेर्नुहुन्छ भने एकदमै नर्डिक स्टाइलमा लन्च गरेको छ स्विचहरू। फिनिसिङमा चाहिँ ब्रास प्लेटमा र क्रोम प्लेट दुइटैमा लन्च भइरहेछन् स्विचहरू। यो हाम्रो नयाँ स्विच हो। अर्को चाहिँ हाम्रो एडिसन चाहिँ आइफाई टच स्विचहरू पनि लन्च भइरहेछ। यो चाहिँ कम्प्लिटली होम अटोमेसन सिस्टममा हो। 32 to 64 channel पोइन्टमा हुन्छ। यसमा बेनिफिट के छ भने तपाईँले यो स्विच राखेर एनी पोइन्ट एनीवेयरबाट एक्सेस गर्न सक्नुहुन्छ आफ्नो घरको सिस्टमहरू। त्यो तपाईँको फ्रिज होस्, एसी कन्ट्रोल सिस्टम होस्, हिटिङ सिस्टम होस्, तपाईँ विराटनगरमा बसेर काठमाडौँको कन्ट्रोल गर्न सक्नुहुन्छ, मुम्बई जाँदा यहाँ काठमाडौँमा कन्ट्रोल गर्न सक्नुहुन्छ। एनिवेयर वाइफाईसँग कनेक्ट हुनु पऱ्यो, त्यति मात्रै एउटा मिडियम हो। अब हाम्रो तपाईँको कन्ज्युमर्सलाई यो प्रडक्टहरू एक्सपिरियन्स गर्नुलाई भोटेबालमा असिम प्लाजामा सेकेन्ड फ्लोरमा यही ब्रान्डको एउटा डेडिकेटेड एक्सपिरियन्स सेन्टर पनि छ। सो कन्ज्युमर्सहरू आएर यो प्रडक्टहरू त्यहाँ एक्सपिरियन्स गर्न सक्नुहुन्छ, के के सर्भिसहरू छ, फेसिलिटी छ। र कन्ज्युमर्सहरूलाई जस्तो धेरै जस्तो कन्ज्युमरलाई के डाउट हुन्छ भने भोलि गएर प्रडक्ट बिग्रियो भने त्यसमा सर्भिसिङहरू, वारेन्टीहरू कसरी आउँछन्। यो ब्रान्डको एउटा डेडिकेटेड सर्भिस सेन्टर पनि ओपनिङ हुन आँटेछ, बाई मार्च ओपनिङ भइसकेको हुन्छ काठमाडौँमा। त्यसले गर्दा जुन जति पनि म्यानुअल सिस्टमहरू, मसिनरी छ, फ्यान्सहरू, गिजरहरू, जसमा मेन्टेनेन्सहरू र सर्भिसहरू चाहिरहेको हुन्छ कन्ज्युमरलाई, त्यो चाहिँ हामीले अभाइलेबल गराउँछ कन्ज्युमरहरूलाई।
आम उपभोक्तालाई नवीनतम र गुणस्तरीय सामग्री प्रयोगमा यस मेलाले धेरै हदसम्म मद्दत पुर्याउने देखिन्छ। नयाँ घरमा नयाँ प्रकारका बजारमा आएका सामग्रीहरू राख्नेलाई यो मेलाले निकै सघाउ पुर्याउने देखिन्छ। मेलामा नेपाली उत्पादन लगायत बहुराष्ट्रिय कम्पनीहरूको उत्पादनहरू, ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्री, वायर केबल एवं कन्डक्टर, अत्याधुनिक प्रकारका स्विचहरू, एलइडी लाइटिङ, इलेक्ट्रोनिक्स उपकरण, घरेलु विद्युतीय उपकरणहरू, कार्यालय प्रविधि, बहुसञ्चार उपकरण, सूचना प्रविधि, वैकल्पिक ऊर्जा तथा अन्य विद्युतीय सामग्रीहरूको प्रदर्शन गरिएको छ।
हामीसँग चाहिँ धेरै प्रकारको मसाजरहरू छ है। हजुरहरूले नर्मली अनलाइनमा पनि देख्न सक्नुहुन्छ या आफ्नो साथीभाइहरू आफन्तीहरूले प्रयोग गरेको पनि देख्न सक्नुहुन्छ। र अहिले हामीसँग यो भएको चाहिँ यो छ, यसलाई चाहिँ फुट मसाज भन्छ है। यसमा चाहिँ तपाईँहरूले आफ्नो पैताला र खुट्टा घुँडाभन्दा मुनिसम्म मजाले प्रयोग गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अन अफ गर्नेदेखि लिएर कुन मोडमा लाउने हो सबै हामीले कनेक्ट गर्न मिल्छ। अर्को चाहिँ हामीसँग 7 in 1 massager छ। टाउकोदेखि पैतालासम्म मजाले मसाज गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरलाई ब्याट्रीबाट चल्ने होइन, डाइरेक्ट इलेक्ट्रिक कनेक्ट गरेर चलाउने भएको कारण यो अलिकति लङ लास्टिङसम्म जान्छ भन्ने पनि हाम्रो मान्यता रहेको छ भने अर्को चाहिँ तपाईँलाई यो चेयर पछाडि राखेर प्रयोग गर्न सकिन्छ। हजुरहरूले मजाले बेडमा पल्टेर पनि प्रयोग गर्न सक्नुहुन्छ। हजुरको ब्याक पेन, हजुरको यो नेक पेनहरू, ओभरअल जति पनि पेनहरू, मसल्सहरू पेन छ भने चाहिँ यो चाहिँ तपाईँको लागि एकदमै इफेक्टिभ हुन्छ।
जुन चाहिँ कुहिने गनाउने फोहोरहरू छ त्यसलाई चाहिँ यसले छोटो समयमा चाहिँ मलमा परिणत गरेर फेरि त्यसलाई रियुज गर्न मिल्ने चाहिँ यसले बनाउन सक्ने। म चाहिँ विगत 4-5 वर्षदेखि यो फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मसिनहरू खोज्दै जाँदाखेरि चाहिँ मैले एउटा मसिन चाहिँ भेट्टाएँ। यो मसिनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो किचनबाट निस्किने कुहिने चिजहरूलाई चाहिँ सबै यसमा चाहिँ यसले 10 घन्टामा चाहिँ मलमा परिणत गरिदिन्छ। यसमा एकदम सिम्पल अपरेसन छ। यसलाई हामी किचनभित्रै पनि राखेर चलाउन सक्छौँ। यसमा यो यस्तो बाल्टिन जस्तो दिएको छ जुन चाहिँ हामीले डस्टबिनको रूपमा पनि युज गर्न सक्छौँ र यसमा कुहिने चिजहरू चाहिँ हामीले यसभित्र राखेर यसलाई बन्द गरेर यो अन गर्ने बित्तिकै यसले चाहिँ आफ्नो काम चालु गर्छ र 10 घन्टापछि यो खोलेर मल निकालेर चाहिँ तपाईँले गमलामा डाइरेक्टली युज गर्न सक्नुहुन्छ। यसको चाहिँ हामीले यसलाई ECC भन्ने ब्रान्डमा छ यो, र यसलाई हामी कम्पोस्टिङ मसिन भन्छौँ। र अहिले जुन चाहिँ अब हाम्रो जुन अर्बनाइजेसनको क्रममा चाहिँ फोहोरहरू निस्किने क्रम बढी भएछ, त्यसलाई व्यवस्थापन गर्नको लागि एकदम धेरै पैसा खर्च गर्नुपर्ने भइरहेको छ। त्यो अवस्थामा चाहिँ यसलाई विकेन्द्रित रूपमा चाहिँ आफ्नो घर घरमा चाहिँ फोहोर व्यवस्थापन गर्ने हो भने यो फोहोर व्यवस्थापन एकदम सजिलैसँग गर्न सकिन्छ। अहिले जुन नगरपालिकाहरूलाई चाहिँ फोहोर मैला व्यवस्थापन चारैतिरको चाहिँ एक ठाउँमा ल्याएर चाहिँ चारैतिरको समस्यालाई एक ठाउँमा ल्याएर चाहिँ हामीले थुपारेर त्यसलाई चाहिँ ठुलो समस्याको रूपमा चाहिँ हामीले बनाइराखेको छौँ भने यसलाई चाहिँ विकेन्द्रित रूपमा आफ्नो घर घरमै चाहिँ यसलाई चाहिँ युज गर्ने हो भने यो फोहोर चाहिँ उठाउनु पर्ने झन्झट पनि खतम हुन्छ। जुन चाहिँ नकुहिने फोहोरहरू छ तिनीहरूको लागि त केही समयमा महिनामा एकचोटि चाहिँ व्यवस्थापन गर्न पनि सकिन्छ। जुन चाहिँ कुहिने गनाउने फोहोरहरू छ त्यसलाई चाहिँ यसले छोटो समयमा चाहिँ मलमा परिणत गरेर फेरि त्यसलाई रियुज गर्न मिल्ने चाहिँ यसले बनाउन सक्ने। अब हामीले अहिले चाइना टाउन सपिङ सेन्टरमा हाम्रो चाहिँ अफिस छ, त्यहाँबाट हामीले चाहिँ डिस्ट्रिब्युट गरिरहेका छौँ र यसको अहिले बजार मूल्य चाहिँ 75,000 रुपिस चाहिँ हामीले राखेका छौँ। यो किनिसकेपछि अब नर्मली अब यसको बेनिफिट चाहिँ अब हामी जुन चाहिँ हेल्थ कन्सियस मान्छेहरू जो चाहिँ इन्भाइरोमेन्टसँग चाहिँ आफूले आफ्नो उसबाट चाहिँ कुनै कन्ट्रिब्युसन दिन चाहनुहुन्छ भने उहाँहरूले चाहिँ यो मेसिन राख्न सक्नुहुन्छ।
यहाँ चाहिँ अब स्क्रिनमा जे जे छ त्यही अनुसार हामीले फलो गऱ्यो भने चाहिँ यसले अब फङ्सन गर्छ है। अब यहाँ हेलो चिम्नी लेखाएको छ है, सुन्छ नि त फेरि खुलिहाल्छ, म बोल्छु है। अब हेलो चिम्नी, यसरी टेर्छ कि यसले असाध्यै होइन। अब यहाँ लाइट अन, लाइट बल्यो, light off, low wind, low wind आइरहेछ अहिले। यसको सक्सन पावर पनि हाई छ होइन। अनि अब medium wind, strong wind, chimney off. यसरी चाहिँ यो ज्ञानी भएर मान्छ हामीले जे भन्यो त्यही है। अनि भोइस कमान्डिङ भएको भएर चाहिँ यो अलि युनिक छ अहिलेलाई। अनि यसमा चाहिँ कपर मोटर युज भएको छ है। र यही हो यसको बारेमा। अब यो कति वर्षको वारेन्टी छ सर? 1 वर्षको वारेन्टी छ यसमा चाहिँ है। अब विशेषता भनेको चाहिँ अब यसको मेन विशेषता भनेको चाहिँ 1 वर्षको वारेन्टी छ होइन। अनि यो ओइल कन्ट्रोलर छ, यसमा चाहिँ ब्याफल फिल्टर पनि छ। अब यो ब्याफल फिल्टर भनेको कस्तो भने चाहिँ जुन हाम्रो भान्सामा त्यो खारहरू तेलहरू आइरहेको हुन्छ नि, त्यसलाई चाहिँ एब्जर्ब गरेर अनि त्यो तेल एकतिर अनि धुवाँ चाहिँ एकतिर दुईतिर गरेर चाहिँ त्यो एडजस्ट गर्ने खाले छ क्या। अनि अब 3 speed touch with gesture control छ होइन। अब यो मेटल ब्लोअर छ। अनि अब एयर फ्लो त अब 1400 RPM को छ। यही हो यसको विशेषता भनेको चाहिँ। अब अरू अरू हजुरहरूलाई अब बुझ्न मन लाग्यो भने चाहिँ अर्किडका शाखाहरूमा चाहिँ सम्पर्क गर्नुहुने सक्नुहुन्छ। ल, यसमा चाहिँ यो चिम्नीमा चाहिँ डबल मोटर छ है, डबल मोटर छ। अनि यो चाहिँ अब ह्यान्ड जेस्चरबाट चल्ने भयो। अब यसरी अन हुने भयो। अब त्यही अनुसार मोटर होइन, सबै कुराहरू चाहिँ अब ह्यान्ड जेस्चरबाटै चल्ने छ। अब सक्सन पावर पनि यसको डबल मोटर भएको भएर चाहिँ यसको सक्सन पावर चाहिँ हाई छ क्या। ल।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।